नमस्ते मित्रहरू, यहाँहरू सबैजनालाई युट्युब च्यानलको अर्को एपिसोडमा हार्दिक स्वागत गर्न चाहन्छु। आज म यहाँहरूलाई विश्वका बहुचर्चित वादहरू पुँजीवाद, समाजवाद र साम्यवाद अथवा क्यापिटलिजम, सोशलिजम र कम्युनिजम, यो तीनवटा विभिन्न वादहरूको बारेमा डिटेलमा चर्चा गर्ने प्रयास गर्दछु। किन भन्दा विभिन्न राजनीतिक दलहरूले आफ्ना आफ्ना विचारधारा बोकेका हुन्छन्, त्यसले गर्दा ती वाद अनुसार चाहिँ राजनीतिक दललाई हामीले वामपन्थ हो या चाहिँ दक्षिणपन्थ हो या चाहिँ सेन्ट्रल मध्यमार्गी हो के हो भन्ने बारेमा हामीले छुट्याउँछौँ। यसै सिलसिलामा हरेक देशको अर्थतन्त्र, समाज र राजनीति यी तीनवटै कुराहरू चाहिँ कुनै न कुनै सिद्धान्तद्वारा गाइडेड भएका हुन्छन् र ती मानव इतिहासमा हामीले खोतल्दै गयौँ भने विभिन्न किसिमका वादहरू पुँजीवाद, समाजवाद, साम्यवाद जस्ता अवधारणाहरू आएको देखिन्छ। यो तीनटा कुराहरू हामी सँगसँगै पुँजीवाद, समाजवाद र साम्यवाद भनेर जोड्न सक्छौँ। कसैले एकदमै साम्यवादी कुरा गर्छ, कसैले एकदमै पुँजीवादी कुरा गर्दछ, होइन? के हो त यो भनेको? यो तीनवटा बीचको फरक के हो, भिन्नता के हो, एउटै हो कि अथवा कस्ता कस्ता विचारधाराहरू यी तीनवटा वादमा पर्दछन् भन्ने कुरा आज हामी डिटेलमा चर्चा गर्नेछौँ। त ढिलो नगरिकन आउनुहोस् मित्रहरू, सबभन्दा पहिला हामी सुरु गर्छौँ पुँजीवाद, क्यापिटलिजम भनेर भनिन्छ इङ्ग्लिसमा यसलाई। त यसभन्दा पहिला हामीले वाद भनेको के हो, हरेक कुराको पछाडि इजम जोडिएको हुन्छ नि, हो त्यो इजम भनेको वाद जुन छ नि, यो के हो त भन्दा यो हेर्ने दृष्टिकोण हो, लेन्स हो। समाजका हरेक गतिविधिहरूलाई, आर्थिक इकाइहरूलाई अथवा सामाजिक, राजनीतिक र सामाजिक हरेक इकाइहरू जो छ त्यसलाई हेर्ने दृष्टिकोण, त्यसलाई परिभाषित गर्ने दृष्टिकोण, त्यसलाई चस्मा कुन लेन्स लगाउने हो, त्योलाई हामीले वाद भनेर भन्छौँ। सामाजिक, राजनीतिक, आर्थिक र दार्शनिक विचारहरूको एउटा समष्टिगत धारणा हो, एउटा समष्टिगत क्षेत्र हो जसले आधुनिक विश्वलाई परिभाषित गरेको हुन्छ। र यो मूलतः यस्ता वादहरू किन चाहिन्छ भन्दा विश्वको इतिहास र वर्तमान राजनीतिक परिवेश बुझ्नका लागि यस्ता वादहरूको ज्ञान हुन जरुरी मानिन्छ। त्यसैले गर्दा हामीले पुँजीवाद के हो, समाजवाद के हो, साम्यवाद के हो भन्ने बुझ्न जरुरी छ। किन यसले गर्दा हामी विश्वको इतिहास पनि बुझ्न सक्छौँ र अहिलेको वर्तमान राजनीतिक परिवेशलाई पनि हामीले आकलन गर्न सक्छौँ, बुझ्न सक्छौँ। त मित्रहरू, वादको बारेमा हामीले बुझिसकेपछि अब पुँजीवाद भनेको के हो, क्यापिटलिजम भनेको के हो त भन्नेतर्फ अलिकति जाउँ। क्यापिटलिजम अथवा पुँजीवाद भन्नुको मतलब एउटा यस्तो प्रणाली हो जसमा सामान्यतया हामीले सामाजिक, आर्थिक, राजनीतिक तीनवटै प्रणालीहरूलाई हामीले हेर्छौँ। यस्तो प्रणाली हो जसमा उत्पादनका साधनहरू जो हुन्छ त्यो उत्पादनका साधनहरू निजी व्यक्तिमा निहित भएका हुन्छन्। निजी व्यक्ति भनेको तपाईँ हामी जस्तो आम मान्छे आफ्नो निजी स्वामित्वमा उत्पादनका साधनहरूलाई उसले चाहिँ नियन्त्रण गरेको हुन्छ, स्वामित्व लिएको हुन्छ र त्यसको प्रयोग गर्दछ। खुल्ला बजार प्रणाली हुन्छ र व्यवसायको मुख्य उत्प्रेरक तत्त्वको रूपमा नाफा हुन्छ। नाफालाई एकदमै महत्त्वपूर्ण उत्प्रेरकको रूपमा लिइन्छ। नाफालाई कहिले पनि हामीले पुँजी निर्माणको, पुँजी सञ्चयको एउटा महत्त्वपूर्ण इकाइको रूपमा, महत्त्वपूर्ण प्रक्रियाको रूपमा लिन्छौँ र नाफा भनेको एकदमै कानुनी हुन्छ, नाफा आर्जन गर्न पाइन्छ र त्यो नाफा आर्जन के आधारमा गरिन्छ त भन्दा उत्पादनका साधनहरू जति छन् त्यो चाहिँ हरेक व्यक्तिले, हरेक समाजको इकाइहरूले, व्यक्तिहरूले आफूले ओन गर्न सक्छन्। त्यस्तो प्रणालीलाई हामी पुँजीवाद भनेर भन्छौँ। यसमा मुख्यतया उत्पादनका साधनहरू भन्नाले जमिन, पुँजी, उद्यमशीलता, श्रम, प्रविधि, मसिनहरू, फ्याक्ट्रीहरू, यो सबै कुराहरू के हो त उत्पादनका साधनहरू हो, हैन? अर्थशास्त्रमा हरेक अर्थतन्त्रको लागि हामीले जमिनलाई, ल्यान्डलाई हामीले भाडा भुक्तानी दिन्छौँ, पुँजीलाई हामीले ब्याज भुक्तानी दिन्छौँ, उद्यमशीलतालाई हामीले नाफा भुक्तानी गर्छौँ र श्रमलाई हामीले ज्याला दिन्छौँ र प्रविधिलाई हामीले भुक्तानी गर्नुपर्ने हुन्छ। यो जुन जुन कुराहरू लगाएर हामीले अर्थतन्त्रमा विभिन्न वस्तु तथा सेवाहरूको उत्पादन गर्दछौँ हो, त्यो चिजलाई हामीले उत्पादनको साधन भन्छौँ र मुख्यतया आर्थिक संसाधनहरू पनि यही नै हो। यो आर्थिक संसाधनहरू निजी व्यक्तिले स्वामित्व ग्रहण गर्दछन्, निजी व्यक्तिमै यिनीहरूको अन्तिम मालिक हुन्छन् र तिनीहरूले आफू खुसी यसको प्रयोग गर्न सक्दछन् र त्यसबाट नाफा कमाउन सक्छन् र नाफा जति पनि कमाउन सक्छन् त्यो नाफालाई पुनः लगानी गर्न सक्छन्, क्यापिटल बनाउन सक्छन् र त्यसलाई फेरि नाफा कमाउन सक्छन्। यस्तो प्रकारको जुन राजनीतिक, आर्थिक र सामाजिक प्रणाली छ यसलाई हामीले पुँजीवाद भनेर भन्छौँ। हामीले कुनै एउटा व्यवसाय गर्न सक्छौँ, त्यो व्यवसायबाट हामीले नाफा आर्जन गर्न सक्छौँ, त्यो नाफालाई फेरि लगानी गर्न सक्छौँ, फेरि व्यवसाय बढाउन सक्छौँ र विश्वव्यापी रूपमा हामी ठुला ठुला व्यावसायिक साम्राज्यहरू गठन गर्न सक्छौँ। हो, यस्तो प्रकारको वादलाई हामीले पुँजीवाद भनेर भन्छौँ। यसमा पुँजीको प्रधानता हुन्छ, the focus is on capital, र पुँजीमा पूर्ण रूपमा निजी व्यक्तिहरूको स्वामित्व हुन्छ। सरकारले पुँजीलाई चलाउँदैन, सरकारको भूमिका यसमा हुँदैन। निजी व्यक्तिहरू आफै पुँजी निर्माण गर्ने, आफै पुँजीको प्रयोग गर्ने, आफै पुँजी सञ्चालन गर्ने, यी सबै कामहरू गर्दछन् भने यसलाई हामी पुँजीवाद भनेर भन्छौँ। त्यसो भए मित्रहरू, पुँजीवादका विशेषताहरू के हुन् त भनेर हामीले हेऱ्यौँ भने पुँजीवाद भन्ने बित्तिकै हामीले मुख्यतया चुरो कुरो, the crux of the matter के हो भन्दा यो निजी स्वामित्व हुन्छ। यसमा हरेक उत्पादनका साधनहरू, सम्पत्तिहरू सबैमा निजी स्वामित्व हुन्छ। त्यस्तै भाडामा श्रमको प्राप्ति हुन्छ। पुँजीवाद जहाँ छ त्यहाँ चाहिँ श्रमिकहरूलाई पैसा दिएर किन्न सकिन्छ। श्रमिकहरूलाई पैसा भुक्तानी गर्ने र त्यसको श्रम चाहिँ हामीले किन्न सक्छौँ र त्यो श्रम उपभोग गरे बापत त्यो श्रमिकले पैसा लिन्छ, न कि त्यो सम्पत्तिमा अथवा चाहिँ त्यो नाफामा अथवा चाहिँ त्यो उसले बनाएको चिज, वस्तु तथा सेवामा उसले कुनै पनि किसिमको दाबी गर्न पाउँदैन। जस्तै एउटा चाहिँ घर बनाउनु पर्यो तपाईँको भने घर बनाउँदा तपाईँले श्रमिकहरूलाई भाडामा पैसा दिएर श्रमिकहरू किन्नुहुन्छ र त्यो श्रमिकहरूले तपाईँको घर बनाइदिन्छ भनेपछि त्यो घरमा उनीहरूको स्वामित्व हुँदैन, उनीहरूले केवल पैसा लिन्छ, पैसामा उनीहरू प्राप्ति हुन्छ र मजदुरहरूको श्रमलाई किन्न सकिने व्यवस्था पुँजीवादमा हुन्छ। र पुँजीवादको अर्को महत्त्वपूर्ण विशेषता भनेको निरन्तर पुँजीको निर्माण भइरहन्छ। पुँजीको निर्माण भन्नुको मतलब चाहिँ के हो त भन्दा पहिला एउटा सानो पुँजी हुन्छ, त्यो कुनै व्यक्तिले लगानी गर्दछ र लगानी पछि त्यसले नाफा आर्जन गर्छ, त्यो नाफालाई फेरि पुँजीमा थप गर्छ, पुँजी एकुमुलेसन हुँदै जान्छ। यो निरन्तर रूपमा हुँदै जान्छ। यही प्रक्रियाद्वारा मुकेश अम्बानीहरू अम्बानी भएका छन्, होइन? नेपालका विनोद चौधरीहरू के कारणले चाहिँ धनी भएका छन् भन्दा यो पुँजी निर्माणको प्रक्रियाको कारणले धनी भएका हुन्छन्। यो पुँजीवादको एउटा विशेषता हो। र पुँजीवादको अर्को विशेषता भनेको बजारमा अथवा उत्पादनका साधनहरूमा जहाँसुकै प्रतिस्पर्धा हुन्छ, मोनोपोली हुँदैन, एकाधिकार हुँदैन। यहाँ चाहिँ जो व्यक्ति पनि व्यवसाय गर्न पाउँछ, जो व्यक्तिले पनि आफ्नो उत्पादन गर्न पाउँछ, बिक्री वितरण गर्न पाउँछ, प्रतिस्पर्धामा खरो रूपमा उत्रिन पाउँदछ। त्यस्तै अर्को पुँजीवादको विशेषता भनेको बजार खुल्ला हुनुपर्छ, सरकारले हस्तक्षेप गर्न हुँदैन। बजारको आफैले आफ्नो नियन्त्रण गर्ने भएको कारणले बजारलाई खुल्ला छोडिदिनुपर्छ, अन्तर्राष्ट्रिय व्यापार पनि हुनुपर्छ, राष्ट्रिय व्यापारमा पनि खुल्ला हुनुपर्दछ भन्ने विशेषता पुँजीवादको रहेको हुन्छ। सरकारले एकाधिकार दिन हुँदैन, सरकारले कुनै एउटा कम्पनीलाई लाइसेन्स दिने अनि बाँकीलाई लाइसेन्स नदिने त्यस्तो गर्न हुँदैन, त्यो पुँजीवादको विशेषता होइन। त्यस्तै सरकारको भूमिका उत्पादन र वितरणमा हुँदैन र केवल सरकारको भूमिका एकदमै कम हुन्छ, लिमिटेड रोल अफ गभर्मेन्ट भनेर भन्छौँ। सरकारले ल एन्ड अर्डर मेन्टेन गर्ने, जस्टिस न्याय प्रदान गर्ने, इन्टरनेसनल रिलेसन्सहरू कायम गर्ने र पब्लिक गुड्सहरूलाई डेलिभर गर्ने, यति कामहरू मात्रै गर्दछ। बाँकी सबै कामहरू उत्पादन वितरणका सबै कामहरू चाहिँ निजी क्षेत्रलाई दिनुपर्दछ। यो पुँजीवादको मूलभूत विशेषता हो। त मित्रहरू, अब पुँजीवादको सुरुवात कसरी भयो त? अहिलेका सारा विश्वमा कुनै न कुनै किसिमको पुँजीवादी व्यवस्था हामीले अवलम्बन गरेकै छौँ। किन भन्दा नेपालमा पनि हेर्नुहोस् त, हामीले पुँजीवादकै रूप अवलम्बन गरेको हो। त्यसले गर्दा यो यसको उत्पत्ति कहाँदेखि भयो भनेर हामीले अलिकता हेऱ्यौँ भने यो चाहिँ मध्ययुगलाई हामी अन्धकारको युग पनि भन्छौँ, होइन? इस्वी सम्वत 500 देखि करिब करिब 1400 सम्मको जुन 900 वर्षको अवधि छ त्यसलाई हामीले मध्ययुग भन्छौँ। त्यो अन्धकारको युग थियो। त्यो बेलामा चाहिँ बेलायतमा सर्फडम प्रणाली थियो, अथवा त्यसलाई हामीले फ्युडल प्रणाली भनेर भन्छौँ। फ्युडल प्रणाली भनेको सामन्तवादी प्रणाली भनेर भन्छौँ। यो भन्नुको मतलब के हो त भन्दा ल्यान्डलर्डहरू छ, ठुलो ठुलो ल्यान्डलर्डहरू हुन्छ, जमिनदार हुन्छ। नेपालमा पनि जमिनदारी प्रथा थियो नि त, होइन? हो, त्यस्तै जमिनदारको नाममा चाहिँ जमिन हुन्छ, उसको ठुलो मात्रामा भनौँ बिघा, दसौँ हेक्टर, पचासौँ हेक्टर, हजारौँ हेक्टरको जमिन हुन्छ। ती जमिनमा चाहिँ कामदारहरू आएर काम गर्छन्। साँझ बिहान उनीहरू बस्नलाई एउटा सानो ठाउँ दिएको हुन्छ, त्यहीँ काम गर्छन्, उत्पादन गर्छन् र त्यो उत्पादन सम्पूर्ण रूपमा त्यो मालिकको हुन्छ। मालिकले त्यसलाई उपभोग गर्छ र त्यसपछि चाहिँ उसले चाहिँ ती जुन श्रमिकहरू छन् त्यो श्रमिकहरूलाई चाहिँ सर्फडमहरू, सर्फहरू छ, तिनीहरूलाई चाहिँ उसले खाना लाउन पुग्ने हिसाबले मात्रै अनाज दिन्छ। हो, यस्तो प्रकारको व्यवस्थालाई हामीले सामन्तवादी व्यवस्था भनेर भन्थ्यौँ। यस्तो बेलायतमा र प्राय युरोपमा यस्तो सर्फडम प्रणाली, फ्युडल सिस्टम, सामन्तवादी प्रणाली थियो। र अब यो जब जब मध्ययुग सकिन थाल्यो र नव चेतनाहरू, नव परिवर्तनहरू, इन्लाइटनमेन्टहरू, रेनासाहरू आउन थाल्यो, त्यसपछि क्रमिक रूपमा यो फ्युडल प्रणाली सिद्धियो र फ्युडल प्रणाली सिद्धिएपछि ती श्रमिकहरूलाई मालिकहरूले अब खाना लाउन पुग्ने अनाज मात्र दिने होइन कि पैसो दिनुपर्ने व्यवस्था आयो। पैसो दिनुपर्ने व्यवस्था आयो र पैसो दिइसकेपछि उनीहरूले नाफा आर्जन गर्न थाले, बजारमा गएर किन्न पनि थाले, आफूसँग बढी भएको अनाज बजारमा गएर बेच्न पनि थालियो।
र यो सँगसँगै बजार प्रणालीको पनि विकास भयो। र जब बजार प्रणालीको विकास भयो नि, आफूसँग बढी भएको अनाज बजारमा लगेर जब बिक्री गरिन्थ्यो, त्यो बिक्री गरिसकेपछि उनीहरूले नाफा आर्जन गर्थे र फेरि लगानी गर्थे। उन्नत प्रविधिको प्रयोग हुन थाल्यो, इनोभेसनहरू हुन थाल्यो, मसिनहरू बन्न थाले। त्यसले गर्दा प्रतिस्पर्धा झन् बढ्दै गयो र त्यसपछि बजार पनि खुल्ला हुँदै गयो। ज्यालालाई भुक्तानी गर्नुपर्ने, पैसामा भुक्तानी गर्नुपर्ने प्रणालीको उत्पत्ति भयो र बढी भएको उत्पादनहरू, अनाजहरू बिक्री गर्न सकिने, जसबाट बजार प्रणालीको सुरुवात हुने, राम्रो र गुणस्तरीय वस्तुहरू बढी मुनाफा मा बेच्न सकिने र यसबाट नवप्रवर्धन पनि बढ्दै जाने हुन थाल्यो। त्यसपछि यसलाई सुरुमा चाहिँ एग्रिकल्चरल क्यापिटलिजम, कृषिमा आधारित पुँजीवाद थियो। किन भन्दा त्यो सर्फडम प्रणाली, फ्युडल प्रणाली, सामन्ती प्रणालीको अन्त्य भएसँगै त्यहाँ कृषकहरूलाई पैसा दिन थालियो, कृषकहरूको ज्याला चाहिँ किन्न थालियो र बढी भएको अनाज चाहिँ बजारमा लगेर बेच्न थालियो। त्यो चाहिँ एग्रिकल्चरल क्यापिटलिजमको रूप थियो। तर जब जब 17औं शताब्दीको अन्त्यदेखि 18औं 19औं शताब्दीसम्म आइपुग्दा युरोपमा धेरै ठुलो मात्रामा औद्योगिक क्रान्ति भएको थियो। त्यो क्रान्तिमा फ्याक्ट्री र औद्योगिक पुँजीवादहरू, इन्डस्ट्रियल क्यापिटलिजमको जन्म भयो। अब त्यही कुरा चाहिँ फ्याक्ट्रीमा लागू हुने भयो। फ्याक्ट्री मालिकहरूले फ्याक्ट्री सञ्चालन गर्न थाले, त्यहाँ लेबरहरूले काम गर्न थाले, उनीहरूलाई पैसा भुक्तानी दिन थालियो, उनीहरूले बजारबाट गएर आफूलाई आवश्यक परेका चिजहरू किन्न थाले र यसरी एउटा इन्डस्ट्रियालिस्ट ग्रुप अथवा चाहिँ पुँजीपति वर्ग र अर्को मजदुर वर्ग, लेबर क्लासको जन्म हुन गयो र यसलाई हामीले चाहिँ भन्छौँ औद्योगिक पुँजीवाद, इन्डस्ट्रियल क्यापिटलिजम भनेर भन्न सक्दछौँ। यसरी पहिला कृषिमा आधारित पुँजीवाद र त्यसपछि क्रमिक रूपमा फ्याक्ट्रीमा आधारित इन्डस्ट्रियल पुँजीवादको जन्म भएको हामी पाउँछौँ। अब त्यसो भए यो औद्योगिक पुँजीवाद के हो त भन्दा जब कृषकबाट मान्छेहरू क्रमिक रूपमा उद्योगमा रूपान्तरण हुन थाले, यो चाहिँ औद्योगिक क्रान्तिको बेला यस्तो भयो। 18औं शताब्दीमा बेलायतबाट यस्तो प्रणाली सुरुवात भएको थियो र यो औद्योगिक पुँजीवादमा पुँजीपति वर्ग र श्रमिक वर्गको उदय भएको थियो र यसै बेलामा क्लर्क तथा इन्जिनियरहरू जस्ता मध्यम वर्गको पनि उदय भयो। तर त्यो मध्यम वर्ग त्यति बेला ठुलो मात्रामा थिएन। मुख्यतया औद्योगिक क्रान्तिको एकदमै नकारात्मक पाटो के हो त भन्दा यसले चाहिँ समाजका हरेक व्यक्तिहरूलाई दुई वर्गमा विभाजन गरिदियो। एउटा हुने खाने वर्ग, इन्डस्ट्रियल क्लास अथवा क्यापिटलिस्ट क्लास, पुँजीपति वर्ग, र अर्को चाहिँ त्यहाँ काम गर्ने वर्ग, खाना लाउन नपुग्ने एकदमै तल्लो स्तरको वर्ग, लेबर क्लास, हैन। पछि यही दुईटा जुन क्लास भयो नि, यो क्लासको बिचमा ठुलो मात्रामा सङ्घर्ष हुन्छ भनेर मार्क्सले अर्को सिद्धान्त ल्याएका थिए। त्यसैले यो पुँजीवादकै एउटा चाहिँ नकारात्मक पाटोको रूपमा आएको देखिन्छ। त्यसो भए अब यो पुँजीवादको प्रभाव के पर्यो त विश्वव्यापी रूपमा भन्दा यो नकारात्मक प्रभावतर्फ हामीले हेऱ्यौँ भने श्रमिक वर्गको जीवनस्तरको खराब अवस्था हुनुभयो। हेर्नुहोस् त, जस्तो अहिले बङ्गलादेशमै हेर्नुहोस्, एउटा सानो कोठरीमा हजारौँ श्रमिकहरूलाई चाहिँ खसी बाख्रा हुले जसरी हुलिन्छ त्यहाँ, त्यति नाजुक अवस्था छ। अरब कन्ट्रीहरूमा पनि हेर्नुहोस्, मलेसिया जस्ता कन्ट्रीहरूमा नेपाली दाजुभाइ दिदीबहिनीहरू जो श्रमिक गर्न जानुभएको छ उहाँको अवस्था पनि एकदमै खराब देखिन्छ कतिपय अवस्थामा। त्यसैले गर्दा यो श्रमिक वर्गको पुँजीवादले किन भन्दा प्रतिस्पर्धा बढेर गयो, त्यसले गर्दाखेरि श्रमिक वर्गको उपेक्षा हुन गयो, आयमा व्यापक मात्रामा असमानता हुँदै गयो। किन भन्दा यो कमाउने कमाएको कमाइ छ, किन भन्दा पुँजीले पुँजी बढाउने हो र जोसँग छैन त्यो सधैँभरि यो पुस्तान्तर हुन थाल्यो कि। किन भन्दा हुने खाने मान्छेको छोराछोरी राम्रो वर्गमा राम्रो स्कुलमा पढ्न थाले, राम्रो युनिभर्सिटी जान थाले, सिप सिक्न थाले र उनीहरूले फेरि राम्रो कमाइ काज गर्न थाले, राम्रै हुन थाल्यो, एक किसिमको भिसियस सर्कल बन्न थाल्यो र नहुने व्यक्तिहरू एकदमै कम आयमा बाँच्न विवश भए र तिनका छोरा छोरीहरू, नाति नतिनाहरू, पनातीहरूसम्म पनि त्यही किसिमको आय असमानता बढ्न थाल्यो। बाल श्रमको मात्रा एकदमै बढेर गयो, जनसङ्ख्या वृद्धि पनि धेरै भयो। किन भन्दा यो जुन फ्युडल सिस्टम थियो, यो फ्युडल सिस्टममा चाहिँ सामन्तवादमा चाहिँ जनसङ्ख्या बढेको थिएन, किन भन्दा खाना लाउन पुग्ने व्यवस्था पनि थिएन। तर जब इन्डस्ट्रियलमा गयो नि, तब धेरैभन्दा धेरै मजदुरहरूको सङ्ख्या आवश्यक पर्यो र खाना लाउनको कुरा पनि त्यहाँनिर अलि राम्रो भयो। त्यसले गर्दाखेरि जनसङ्ख्या वृद्धि भयो, भोकमरी बढ्दै गयो, सहरीकरण पनि व्यापक मात्रामा भएको पाइन्छ र यसले गर्दा प्रदूषण पनि व्यापक मात्रामा बढेको देखिन्छ। त मित्रहरू, अब पुँजीवादका सकारात्मक पक्षहरू के हुन् भनेर हामीले हेऱ्यौँ भने यसले उपभोक्ता अर्थतन्त्रलाई जन्म दिएको छ। उपभोक्तावाद, कन्ज्युमरिजम हाबी भएको छ। अहिले तपाईँ एउटा मलमा गएर हजारौँ किसिमका सामानहरू तपाईँले आफूलाई आवश्यक परेको, आफूलाई मन परेको सामान रोजी रोजी खोजी खोजी प्राप्त गर्न सक्नुहुन्छ। यो एउटा कन्ज्युमरिजम हो, उपभोक्तावाद हो र यो उपभोक्ता अर्थतन्त्रको जन्म भएको छ। त्यस्तै पुँजीवादले प्रतिस्पर्धालाई पनि एकदमै बढावा दिएको छ। बजारमा तपाईँ आफ्ना वस्तु तथा सेवाहरू उत्पादन गर्न सक्नुहुन्छ, आफ्नो क्षमताको प्रयोग गर्न सक्नुहुन्छ र नाफा कमाएर धनी बन्न सक्नुहुन्छ। तपाईँलाई धनी बन्नलाई कसैले रोकेको अवस्था छैन, तपाईँ आफैले मात्रै रोक्न सक्नुहुन्छ। किन भन्दा आफैले अल्छी हुनुहुन्छ, काम गर्नुहुन्न, नवप्रवर्तन गर्नुहुन्न, कुनै चाहिँ व्यवसाय गर्नुहुन्न, कुनै रोजगारी लगानी गर्नुहुन्न, घरमा बसी बसी खानुहुन्छ, दिनभरि क्यारम बोर्ड खेलेर बिताउनुहुन्छ, साथीभाइसँग घुमेर टाइम पास गर्नुहुन्छ। तपाईँले आफ्नो चोइस हो, गरिबी तपाईँको आफ्नो चोइस हो, धनी हुने तपाईँको आफ्नो मेहनत हो। त्यसैले गर्दा यो प्रतिस्पर्धा सबका लागि खुला गरिदिएको छ। तपाईँ प्रतिस्पर्धामा खरो उत्रिनुहोस्, अगाडि जानुहोस्, भोलिको मुकेश अम्बानी र एलन मस्क तपाईँ बन्न सक्नुहुन्छ, कसैले रोकेको छैन। त्यस्तै नवप्रवर्तनलाई बढावा दिएको छ पुँजीवादले, होइन? पुँजीवादमा प्रतिस्पर्धा हुन्छ, नाफा आर्जन गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले नयाँ नयाँ किसिमका खोजहरू, अनुसन्धानहरू गर्दै जानुहुन्छ। त्यसले गर्दा नवप्रवर्तन बढ्छ। प्रविधिको पनि व्यापक मात्रामा विकास भएको छ। फ्युडल युगमा, सामन्त युगमा प्रविधिको प्रयोग, प्रविधिको बढोत्तरी भएको थिएन। त्यस्तै हरेक व्यक्तिलाई अहिले आफ्नो किसिमको जीवनयापन गर्नका लागि छनौटको सुविधा पनि पुँजीवादले दिएको छ। यो पुँजीवादको सकारात्मक पक्ष हो। त्यसो भए पुँजीवादका विचारकहरू को हुन् त भनेर हामीले हेऱ्यौँ भने मित्रहरू, राष्ट्रको धन नामको किताब लेखेर 1776मा एकजना Scottish economist, social scientist Adam स्मिथले पुँजीवादको एकदमै ठुलो वकालत गरेको पाइन्छ। र अब त्यसपछि उनीहरूले माग र आपूर्तिको नियम, अदृश्य हातहरू जस्ता अवधारणाहरू ल्याएका थिए र पछि जोन मेनार्ड किन्सले 1936मा सरकारको भूमिका आवश्यक रहेको भन्ने कुराहरू पनि ल्याए। यसरी पुँजीवादको सन्दर्भमा विभिन्न खालका विचारकहरू हामी पाउँछौँ। त पुँजीवाद जानिसकेपछि अलिकता समाजवादको बारेमा हामीले चर्चा गर्नुपर्ने हुन्छ। त समाजवाद के हो त भन्दा धेरै प्रकारका विचारधाराहरूको एउटा समष्टिगत रूप हो। समाजवादभित्र एउटा मात्रै कुरा यही नै हो भनेर भन्न सकिँदैन। बरु यसमा हामी के भन्न सक्छौँ भन्दा उत्पादनका साधनहरूको सामूहिक स्वामित्व र नियन्त्रण हुने आर्थिक तथा सामाजिक राजनीतिक प्रणाली हो। अघि हामीले के भन्यौँ, उत्पादनका साधनहरू निजी व्यक्तिमा हुने, एकजना व्यक्तिमा हुने भनेर भन्यौँ, त्यसलाई पुँजीवाद भन्यौँ। अब यहाँ त्यस्तो होइन, उत्पादनका साधनहरू समूहद्वारा नियन्त्रित हुने हो, त्यसलाई चाहिँ सामूहिक कलेक्टिभाइजेसन भनेर भन्छौँ। हो, त्यस्तो नियन्त्रण हुने आर्थिक तथा सामाजिक प्रणाली हो। उत्पादनको समानुपातिक वितरणको कुरा पनि यसले गर्छ। हेर्नुहोस् है, उत्पादन भइसकेपछि त्यसलाई चाहिँ उत्पादन गर्दाखेरि पनि सबैको सामूहिक स्वामित्वमा हुनुपर्ने र त्यो उत्पादन भइसकेको चिजहरूलाई पनि अनुपातिक ढङ्गले वितरण गर्नुपर्ने र यसलाई हामी लोक कल्याणकारी राज्य भनेर भन्छौँ। नेपाल पनि मूलतः लोक कल्याणकारी राज्य नै हो भनेर हामीले संविधानमा उद्घोष गरेका छौँ। कुनै पनि वर्गका व्यक्तिहरूको बिचमा अवसरको समानुपातिक वितरण गर्ने प्रणाली हो र नेपालको संविधानमा समाजवाद भन्ने शब्द नै उल्लेख भएको छ। त्यसैले गर्दा हामी समाजवाद के हो त भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। जस्तो उदाहरणको लागि हेरौँ, स्क्यान्डिनेभियन देशहरू, नर्दिक देशहरू जहाँ शिक्षा पूर्ण रूपमा निशुल्क छ, त्यहाँका नागरिकलाई कुनै पनि पैसा तिर्नु पर्दैन शिक्षामा। तर अमेरिकामा कलेज शिक्षा महँगो छ, किन भन्दा अमेरिका एउटा पुँजीवादी देश हो र स्क्यान्डिनेभियन देशहरू नर्वे, स्विडेन, फिनल्यान्ड, स्कटल्यान्ड यस्ता देशहरू जो छन्, नर्दिक देशहरू, यिनीहरू चाहिँ समाजवाद उन्मुख देशहरू हुन्, समाजवादी देशहरू हुन्। अब समाजवादको सुरुवात कसरी भयो त भनेर हेऱ्यौँ भने पहिला चाहिँ युरोपमै 18औं र 19औं शताब्दीमा विभिन्न युरोपियन विचारकहरूले काल्पनिक समाजवाद, युटोपियन सोसलिजमको परिकल्पना गरेका थिए र कसैले पनि यो चाहिँ एउटा काल्पनिक हो, युटोपियन नै नाम दिएको थियो, यो चाहिँ काल्पनिक हो र यो व्यवहारमा उतार गर्न सकिँदैन भन्ने नै थियो। त्यही काल्पनिक समाजवादबाट नै पछि पछि साम्यवादको उदय भएको हामी पाउँछौँ। हाल विश्वमा पुँजीवाद र समाजवादको दुइटैको मिश्रण प्रयोग भएको पाइन्छ। नेपाल पनि हामी पुँजीवादी व्यवस्था पनि अवलम्बन गरेका छौँ र समाजवादी व्यवस्था पनि अवलम्बन गरेका छौँ र यसलाई हामी मिश्रित व्यवस्थाको रूपमा लिन्छौँ। त मित्रहरू, अब यही समाजवादभित्रकै एउटा एक्सट्रिम पोइन्ट हो साम्यवाद, कम्युनिजम भनेर भन्छौँ। साम्यवाद, कम्युनिजम यो के हो त भन्दा यो एकदमै एक्सट्रिम धार हो समाजवादको, जसले के भन्छ त सामाजिक, आर्थिक र राजनीतिक प्रणाली हो जसमा उत्पादनका साधनहरू सम्पूर्ण व्यक्तिमा स्वामित्व हुन्छ। सम्पूर्ण व्यक्ति भनेको एउटा व्यक्ति होइन, कलेक्टिभाइजेसन हुन्छ, सबै समाजमा अन्तर्निहित हुन्छ, हरेक व्यक्तिले ओन गर्छ र हरेक व्यक्तिले नियन्त्रण गर्छ। एक व्यक्तिले नियन्त्रण गर्दैन। एक व्यक्तिले नियन्त्रण गर्छ भने त्यो पुँजीवाद हो र कसैले पनि नियन्त्रण गर्दैन अथवा सबै समाजले नियन्त्रण गर्छ, मानव जातिले नियन्त्रण गर्छ भने त्यो चाहिँ कम्युनिजम हो। कुनै पनि संस्था वा वर्गमा उत्पादनका साधनहरू रहँदैनन्। जस्तै तपाईँले एउटा गाडी किन्नुभयो भने त्यो गाडी आफूले तपाईँको आफ्नो इच्छा अनुसार चलाउने, कुन रुटमा चलाउने भन्ने तपाईँले डिटरमाइन गर्नुहुन्छ भने त्यो पुँजीवाद हो। त्यो सरकारले डिटरमाइन गरिदिन्छ भने त्यो समाजवाद हो। र त्यो चाहिँ पुरै समाजले, मानव जातिले डिटरमाइन गर्छ भने त्यो चाहिँ के हो त? साम्यवाद हो। जनता नै संसाधनका अन्तिम मालिक हुन्। वितरणको बारेमा यसले केही पनि बताउँदैन। हेर्नुहोस् है, समाजवाद र साम्यवादमा यही नै फरक छ। समाजवादले वितरण पनि समानुपातिक हुनुपर्दछ भन्दो रहेछ, तर कम्युनिजमले वितरणको कुरै गर्दैन, डिस्ट्रिब्युसनको कुरा गर्दैन। यसले अपर्च्युनिटिजहरूलाई मात्रै समान ढङ्गले बाँडफाँड गर्ने कुरा गर्छ, आउटपुटलाई, रिजल्टलाई यसले त्यति हेर्दैन। समाजवादले वितरण समान अनुपातमा हुनुपर्छ भन्छ, तर साम्यवादले यस्तो भन्दैन। यसले वर्गविहीन, राज्यविहीन र विभेदरहित समाजको परिकल्पना गर्दछ। त्यसैले गर्दा यो साम्यवाद, कम्युनिजम एउटा आदर्श काल्पनिक व्यवस्था मात्रै हो, यो मानव जातिको स्वभावले नै यो दिँदैन भन्न सकिन्छ। त्यसो भए अब यो साम्यवाद, कम्युनिजमका विशेषताहरू के हुन् त भनेर हामीले हेऱ्यौँ भने यसमा मित्रहरू कुनै पनि किसिमको वर्ग हुँदैन, क्लासलेस सोसाइटी हुन्छ। यसमा भेदभाव रहित समाजको कुरा गर्छौँ हामी। कुनै पनि किसिमको जातीय, धार्मिक, भाषिक, सांस्कृतिक, सामाजिक, लैङ्गिक, कुनै पनि किसिमको आइडियोलोजिकल, जेसुकै किसिमको पनि भेदभाव यसमा हुँदैन। र किन भेदभाव हुँदैन भन्दा यसमा सरकार पनि हुँदैन, राज्य पनि हुँदैन र यसमा अमौद्रिक अर्थतन्त्र हुन्छ। मौद्रिक अर्थतन्त्र हुने बित्तिकै पैसा कसैसँग बढी हुन्छ, कसैसँग कम हुन्छ। त्यसले गर्दा यहाँ मोनिटाइजेसन हुँदैन, पैसा नै हुँदैन, पैसा विहीनताको अवस्था हो। पैसा नै नभएपछि तपाईँलाई कति चाहियो, तपाईँको आवश्यकता अनुसार तपाईँलाई खानाको कुपन मिल्छ, खाना खानुहोस्, र तपाईँको समाजको आवश्यकता अनुसार र तपाईँको क्षमता अनुसार तपाईँले काम गर्नुपर्दछ, काम गर्नुहोस्। आवश्यकता अनुसारको खाना, तपाईँको आफ्नो आवश्यकता अनुसारको खाना र तपाईँको क्षमता अनुसारको काम, त्यसलाई हामी भन्छौँ कम्युनिजम। र यो सबै सबको हो, निजी कसैको होइन। सिम्पल कुरा, सबै कुरा यो सबैको हो र निजी कसैको छैन। र आवश्यकता अनुसारको तपाईँ उपभोग गर्नुहोस् र क्षमता अनुसारको काम गर्नुहोस्, that's it. साम्यवाद भनेको त्यही नै हो। त अब साम्यवादभित्र पनि विभिन्न विचारधाराहरू छन्। मार्क्सवाद हेर्नुहोस् है, नेपालमा पनि कैयौँ कम्युनिस्ट पार्टीहरूले आफूलाई मार्क्सवादी भन्दछन् नि, मार्क्सवादी, लेनिनवादी भन्छन् होइन, माओवादी भन्छन्। यो के हो त यो भनेर हामीले हेऱ्यौँ भने यो तपाईँले हेर्नुपर्ने हुन्छ। यसमा मार्क्सवादी भनेको के हो त भन्दा साम्यवादको वैज्ञानिक व्याख्या त सबभन्दा पहिला विश्वमा कसले गर्यो त भन्दा कार्ल मार्क्सले गर्यो हो। त्यसैले हामीले कार्ल मार्क्सको जुन विचारधारा छ त्यसलाई मार्क्सवाद भनेर भन्छौँ। यसलाई साम्यवादलाई व्यवहारमा रूपान्तरण गर्ने एउटा तरिका उसले चाहिँ दियो र यो तरिका उसले चाहिँ कम्युनिस्ट घोषणापत्र, कम्युनिस्ट म्यानिफेस्टोमा दिएको पाइन्छ। र यो कार्ल मार्क्सलाई हामी साम्यवादका पिता पनि भनेर भन्दछौँ। र फ्रेडरिक एङ्गेल्स उसको साथी थियो, त्यो साथी दुईजना मिलेर कार्ल मार्क्स र फ्रेडरिक एङ्गेल्स मिलेर यो साम्यवादी दृष्टिकोणहरू अगाडि ल्याएका थिए। त यो मार्क्सवादका मुख्य विशेषताहरू के हुन् त, विषयहरू के हुन् त भनेर हामीले हेऱ्यौँ भने समाजमा दुई प्रकारका वर्गहरू हुन्छन् रे, बुर्जुवा वर्ग र सर्वहारा वर्ग। यो चाहिँ तत्कालीन युरोपियन जुन क्यापिटलिस्ट, इन्डस्ट्रियल क्यापिटलिस्ट इकोनोमी थियो त्यसको आधारमा उसले बनाएको थियो। नेपाल जस्तो देशमा यहाँ चाहिँ विभिन्न खालका चाहिँ अरू अरू किसिमका वर्गहरू छन् यहाँ, होइन। यहाँ बुर्जुवा र सर्वहारा मात्रै होइन, बुर्जुवा भनेको चाहिँ माथिल्लो क्लास जसले चाहिँ स्रोत साधनमाथि आफ्नो स्वामित्व र नियन्त्रण कायम गर्दछ त्यो बुर्जुवा हो र कसैसँग गुमाउनका लागि केही पनि चिज छैन, त्यो चाहिँ हो तल्लो क्लास सर्वहारा वर्ग, बुर्जुवासी र प्रोलिटेरिएट वर्ग भनेर उसले छुट्यायो। र यी दुईटा वर्गहरूको बिचमा निरन्तर रूपमा सङ्घर्ष भइरहन्छ र त्यो सङ्घर्षपछि कुनै बेला क्रान्तिको रूप लिन्छ र क्रान्ति भइसकेपछि साम्यवादको अवस्था आउँछ। त्यहाँ मुद्रा हुँदैन, त्यहाँ निजी स्वामित्व हुँदैन, त्यहाँ पुँजीवादबाट समाजवाद र त्यसपछि साम्यवादमा क्रमिक रूपमा रूपान्तरण हुन्छ। र यो कुराहरू कार्ल मार्क्सले भन्यो। मार्क्सवाद भनेको यही नै हो। अब हेर्नुहोस् त, नेपालको कम्युनिस्ट पार्टीहरूमा जब मार्क्सवाद भनेर तपाईँ हेर्नुहुन्छ नि, उनीहरूको अन्तिम गन्तव्य भनेको यही नै हो है, मुद्राविहीनता, निजी स्वामित्वको अन्त्य, होइन, यो यस्तो कुराहरू, वर्ग सङ्घर्ष, यो सब कुराहरू नै हो। र अब यो जुन साम्यवादी विचारधारा छ त्यसलाई चाहिँ मार्क्सले वैज्ञानिक रूपमा व्याख्या गर्यो र मार्क्सको पनि व्याख्यालाई अलग अलग व्यक्तिहरूले अलग अलग ढङ्गले व्याख्या गर्दै गयो। त्यसले गर्दा संसारभरिका कम्युनिस्टहरूको भेरिएसन धेरै छ। यसमा लेनिन र स्टालिनले सबभन्दा पहिला प्र्याक्टिकल रूपमा यिनीहरूले प्रयोग गरे। त्यसो भए अलिकता लेनिनवाद के हो त, लेनिनवादको बारेमा कुरा गरौँ। रुसी क्रान्ति र मार्क्स साम्यवादी लेनिनवाद, कम्युनिस्ट पार्टीको आवश्यकता हुन्छ भन्ने कुरा मार्क्सले गरेन। हेर्नुहोस् है, मार्क्सवादी भन्ने जुन भन्छ नि, मार्क्सले कहिले पनि कम्युनिस्ट पार्टीको कुरा गरेन, तर त्यो कम्युनिस्ट पार्टी एउटा आवश्यक हुन्छ भन्ने कुरा चाहिँ उसले चाहिँ ल्यायो। कसले ल्यायो त? लेनिनले ल्यायो, रुसमा ल्यायो, लेनिनले ल्यायो।
र अब यो जुन भानगार्ड पार्टी भनेर भनिन्छ, यो सबै पुँजीवादबाट समाजवादमा र समाजवादबाट साम्यवादमा जानका लागि सोझै जान सकिन्न, पार्टी चाहिन्छ। त्यो पार्टी मार्क्सले भनेको थिएन, तर लेनिनले एउटा कम्युनिस्ट पार्टीको परिकल्पना गरे र यो पार्टी जनताको पार्टीको रूपमा रहन्छ र त्यो पार्टीमा सर्वहारा वर्गहरू हुन्छन् र उनीहरूको अधिनायकत्व चल्दछ। डिक्टेटरसिप अफ the proletariat भनेर लेनिनको परिभाषा हो। जसले लेनिनवादी भन्छ नि, त्यो आफैमा के हुन्छ, अधिनायकत्व स्वीकार गरेको हो। किन भन्दा लेनिनको बेसिक प्रिन्सिपल के हो त, सर्वहारा वर्गहरूले जहिले पनि अधिनायकत्व हुनुपर्दछ, उनीहरूको कब्जा हुनुपर्छ भन्ने कुरा। त्यसैले कम्युनिस्ट पार्टीमा जहाँ पनि हेर्नुभयो भने तपाईँहरूले के देख्नुहुन्छ भन्दा त्यहाँ चाहिँ एकदमै अधिनायकत्व प्रणाली हुन्छ, त्यो स्वाभाविक छ। किन भन्दा त्यो लेनिनवाद भनेको के हो, त्यही नै हो, सर्वहारा वर्गको अधिनायकत्व हो। र यो एक व्यावहारिक उपाय पनि थियो, किन भन्दा यसमा काल्पनिक कुराहरू थिएन र संसाधनको राष्ट्रियकरण गर्नुपर्छ भनेर स्टेट पुँजीवादी व्यवस्थाहरू लेनिनले गर्यो र स्टालिनले पनि त्यसैलाई पछि बढावा दियो। र यसले चाहिँ सोसियलाइजेसन, दुईटा कुराहरू, एउटा नेसनलाइजेसन भनेको हरेक पुँजीलाई राष्ट्रियकरण गर्ने र अर्को सोसियलाइजेसन, जनताबाट संसाधनमाथि नियन्त्रण र स्वामित्व कायम गर्ने, यो कुरा चाहिँ लेनिनको कुरा थियो है। अब लेनिन मार्क्सवादी, मार्क्सवादपछि लेनिनवाद, लेनिनवादपछि माओवाद, यी सबै वादहरू आए, तर साम्यवादमा कोही पनि पुग्न सकेन र साम्यवादमा पुग्न नसकेपछि साम्यवादको अहिले पतनको अवस्था छ। किन पतन भयो त साम्यवाद भनेर हामीले हेऱ्यौँ भने सुरुमा अत्याधिक सफल र विश्वव्यापी चर्चाको विषय बनेको थियो, तर सैद्धान्तिक रूपमा यो राम्रो भए तापनि व्यवहारमा कार्यान्वयन गर्न सकिने अवस्था थिएन। किन भन्दा यसमा चाहिँ काम गर्ने वर्गहरूका लागि कुनै पनि किसिमको प्रोत्साहन थिएन। तपाईँलाई जति खाना चाहिन्छ खाना लैजानुहोस्, तपाईँको जति क्षमता छ त्यति काम गर्नुहोस् भनेपछि कसैले आफ्नो क्षमताको बढी उपयोग गरेर नयाँ इनोभेसन गर्ला त? गर्दैन, खान पुग्छ बस सिद्धियो। अनि नवप्रवर्धनको यसमा जहिले पनि अभाव भयो। कृषक र मजदुर वर्गका लागि मनोबलै थिएन, काम किन गर्ने त होइन। संसाधन जनताबाट राज्यमा सरेको थियो, स्टेट क्यापिटलिजम हाबी भएको थियो र राज्य झन निर्दयी र कठोर बन्दै गएको थियो। सोभियत रसियामा रक्सीको लत बढेर मान्छेहरू कुनै पनि किसिमको कामै नगर्ने खालको अवस्था आइपरेको थियो र रसियाको फेलर भयो। ग्लासनोस्ट र पेरेस्ट्रोइका नामका दुईवटा पोलिसीहरू सोभियत रुसमा ल्याएको थियो, त्यसले गर्दाखेरि यो चाहिँ असफलतातर्फ गएको देखिन्छ। त मित्रहरू, अब साम्यवादका प्रकारहरू हेऱ्यौँ भने हामीले दुई किसिमको प्रकार हेर्न सक्छौँ। एउटा चाहिँ हामीले अर्थोडोक्स मार्क्सिजम भनेर भन्छौँ। अर्थोडोक्स भनेको पुरातनपन्थी, जसले मार्क्सवाद, लेनिनवाद, माओवाद भन्छ नि, हो यो तिनवटा कुरालाई हामी अर्थोडोक्स मार्क्सिजम भनेर भन्छौँ। यसमा लेनिनवाद सोभियत रुसमा लागू थियो, त्यसपछि मार्क्सवाद, लेनिनवाद भनेर क्युबा, नेपाल लगायतका भारत यी सबै कम्युनिस्ट पार्टीहरूले मार्क्सवादी लेनिनवादी हुँ भनेर भन्छन् आफूलाई, सैद्धान्तिक रूपमा है, व्यवहारमा त होइन, सैद्धान्तिक रूपमा। व्यवहारमा त यिनीहरू जनै लाउने, श्राद्ध गर्ने अनि धर्म कर्मप्रति लाग्ने, संस्कृति प्रथा परम्परामा विश्वास गर्ने यस्ता खालका मार्क्सवादी लेनिनवादीहरू नेपालका। तपाईँ हेर्नुहोला, मार्क्सवाद लेनिनवादको बारेमा म डिटेलमा अर्को चाहिँ एउटा ठुलो भिडियो ल्याएर यहाँहरू समक्ष उपस्थित हुनेछु। माओवाद चीन, लाओस, भियतनाम जस्ता देशहरूमा थियो। यो मार्क्सवाद र माओवादमा खास भिन्नता के हो भन्दा मार्क्सवादले खास गरिकन वर्ग सङ्घर्षमा मजदुर वर्ग र पुँजीपति वर्गको बिचमा सङ्घर्ष हुन्छ भन्दछ, तर माओवादले यहाँ चाहिँ कृषक वर्ग र शासक वर्गको बिचमा हुन्छ भनेर मान्दछ। अर्को सामाजिक लोकतन्त्र, सोसल डेमोक्रेसी छ। यसमा पुँजीवाद र समाजवादको मिश्रण छ। युरोपियन देशहरू, नर्डिक देशहरू, स्क्यान्डिनेभियन देशहरू र कतिपय विश्वका नेपाल जस्ता देशहरू सबै सामाजिक लोकतन्त्रलाई नै विश्वास गर्दछन्। अब अहिले विश्वमा कम्युनिस्ट पार्टीबाट शासित देशहरू कुन कुन हुन् त भनेर हामीले हेऱ्यौँ भने एकदमै औँलामा गन्न सकिने देशहरू मात्रै छन्। जस्तो जनवादी गणतन्त्र चीन, कृषक क्रान्तिबाट उसले साम्यवादी बन्यो, व्यवहारमा ऊ चाहिँ सैद्धान्तिक रूपमा साम्यवादी भए तापनि आर्थिक रूपमा ऊ चाहिँ साम्यवादी छैन, पुँजीवादी नै छ। क्युबा, लाओस, भियतनाम, उत्तर कोरिया यी देशहरू जम्मा 5वटा देशहरू मात्रै अहिले कम्युनिस्ट पार्टीबाट शासित छन्। उत्तर कोरियाले जुचे भन्छ, सेल्फ रिलायन्स, इन्डिपेन्डेन्स पोलिसी, अरूबाट कुनै पनि अरूलाई नबेच्ने नलिने स्वनिर्भरताको नीति उसले अवलम्बन गरेको देखिन्छ। विश्वको अहिलेको अवस्था के हो त यो भनेर हामीले हेऱ्यौँ भने हाल पुँजीवादी, समाजवादी र साम्यवादीको बिचमा कुनै स्पष्ट बोर्डर लाइन देखिँदैन। The border is blurred भनेर भन्छौँ, स्पष्ट देखिँदैन। अमेरिकामा हेरौँ, अमेरिकामा मेडिकेट जस्ता सामाजिक सुरक्षा नीतिहरू छन् जुन चाहिँ समाजवादी व्यवस्थाको परिसूचकहरू हुन्। अमेरिका आफैलाई पुँजीवादको एक्लो व्याख्याता, पुँजीवादको एक्लो लिडर भनेर मान्दछ, तर त्यहाँ पनि मेडिकेट जस्ता सामाजिक सोसल सेक्युरिटीहरू छन् जो चाहिँ समाजवादी व्यवस्थाकै उपजहरू हुन्।
त्यस्तै सोभियत रुसमा हामीले पहिला हेऱ्यौँ भने राज्य नियन्त्रित पुँजीवादी व्यवस्था, हेभी स्टेट इन्डस्ट्रीहरू थियो। त्यस्तै अहिलेको रुसमा हेऱ्यौँ भने हामीले समाजवादी कार्यक्रमहरू निकै कम छ। चीनमा आर्थिक प्रणाली त खुल्ला छ तर एक पार्टी शासन प्रणाली छ। भारतमा ठुला उद्योगहरू सरकारबाट अझै पनि सञ्चालित छन्, केन्द्रीय योजना प्रणाली पनि छ। नेपालमा हेऱ्यौँ भने संस्थानहरू, सार्वजनिक संस्थानहरू छन् जो चाहिँ समाजवादी चिन्तनको उपज हो र केन्द्रीय योजना प्रणाली छ। कम्युनिस्ट पार्टीहरू बेला बेलामा शासनमा आइरहन्छन्। नर्दिक देशहरू, स्क्यान्डिनेभियन देशहरूमा हामीले इस्टोनिया, लाटभिया, लिथुनिया जस्ता देशहरू र स्क्यान्डिनेभियन देशहरूमा सामाजिक लोकतन्त्र छ, हेभी सोसल वेलफेयर छ, फ्री मार्केट छ र डेमोक्रेसी पनि छ। यसरी समाजवादको उन्नत उपयोग यो नर्दिक देशहरूले गरेका छन् र विकासको यिनीहरू चरम चुलीमा पुगेका छन् भनेर भन्न सकिन्छ। त मित्रहरू, आज मैले यहाँहरूलाई समाजवाद, पुँजीवाद र साम्यवाद यो तिनवटा अलग अलग वादहरूको बारेमा डिटेलमा चर्चा गर्ने प्रयास गरेँ। मेरो यस युट्युब भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। आजलाई यति नै। हस्त, नमस्ते।